Wow, amazing cooking.
hello दर्शक नमस्ते सबैजनालाई। आज भर्खर ड्युटी सकेर आएर चाहिँ खाना बनाउन तयारीमा छु। यो चाहिँ चाइनिज साग, यो दुई पखली गरेर अब काट्नुको लागि रेडी बनाउँछु। अनि यो चाहिँ हाम्रो चुला, यो चाहिँ साथीहरूको, यो पनि साथीहरूको, उनीहरूले चाहिँ अघि खाना पकाइसकेको छ राइस कुकरमा। यो चाहिँ मेरो भन्दा पनि हामी दुईजना छ, दुईजनाको खाना। अनि हामी दुईजनाको मार मसला। अनि यो चाहिँ साथीहरूको, यो तेलको डब्बा हाम्रो। ल साग काटिसकेको छु, हेर्नु होला। अब यहाँ प्याज, लसुन, अदुवा, खोर्सानी काट्ने तयारीमा छु। यो अन्डा, प्याज फ्राई गर्दैछु, हेरिदिनु होला तपाईँहरूले पनि। हेलो साथी हो, अब प्याज फ्राई भइसक्यो। अब यसमा चाहिँ अन्डा एड गर्नुपर्छ यसरी। अब अन्डालाई पनि राम्रोसँग पकाउनुपर्छ है। अन्डा यतिको पाकिसकेको छ, अझै पनि यसलाई पकाउनुपर्छ है। ल साथी हो, अन्डा अब मजाले पाकिसक्यो। अन्डा पाकेको नपाकेको यसरी थाहा हुन्छ। अन्डाले चाहिँ यसरी तेल छोडिदिन्छ, यसरी पटक पड्किन्छ मजाले। अन्डा यसरी पकाउनु पर्छ है साथीहरू। यसमा चाहिँ मैले चाइनिज साग एड गरेको छु है। अब यसरी मजाले पकाउनु पर्छ, कति मिठो हुन्छ भने। र मिठो बनाउनुको लागि चाहिँ अन्डा पहिला राम्रोसँग अन्डा पकाउनु पर्छ है साथीहरू। अन्डा नपाकेको चाहिँ अलिकति ठस्सै गनाउँछ, अन्डा पाक्यो भनेको चाहिँ मिठो हुन्छ। ल साथीहरू, मेरो अन्डा सब्जी एकदम तयारी भयो। यसमा चाहिँ पानी हाल्नु हुँदैन, पानी हाल्यो भने अलिकति स्वाद अर्कै हुन्छ। पानी नहालिकन त्यत्तिकै मजाले भातसँग खानुपर्छ। वाउ भन्ने टाइपको बनाएको छु मेरो लागि चाहिँ। अब तपाईँहरूको लागि चाहिँ के कस्तो भयो हेरेर कमेन्ट गरिदिनु होला। अब यहाँ मेरो भात पनि पाकिसक्यो राइस कुकरमा। अब एकछिनमा सेकेपछि खाने। अब सब्जी तयारी भयो। अब मैले चाहिँ एकदम अब नर्मल खानाहरू पकाएर खान्छु। अब त्यस्तो भिआइपी अब के भन्छ 80 व्यञ्जन कि 84 व्यञ्जन भन्ने टाइपको चाहिँ आउँदैन बनाउनु। ल अब के कस्तो छ, केही कमी कमजोरी भएको छ भने तपाईँले हेरेर मलाई सुधार्ने मौका दिनुहोला, कमेन्टमा लेखिदिनु होला केही कमी कमजोरी भएको छ भने। मेरो